यदि तपाईले भगवानलाई पाउनु छ भने पाँचवटा नजरले पाउनुहोस्, पाँचवटा बाटोले पाउनुहोस्, कण्ठै गर्नुहोस्। एउटा मर्यादा, दोस्रो दास्य, तेस्रो सख्य, चौथो वात्सल्य, पाँचौँ भनेको माधुर्य। भगवानलाई बाबाको रूपमा आमाको रूपमा सम्मान गरेर भगवत भक्तिले परिपूर्ण भएर परमात्मालाई म चाहिँ छोरा हो, प्रभुको चाहिँ सेवक हो, म चाहिँ भगवान परमात्माको पुत्र पुत्री हो, उहाँ चाहिँ मेरो चाहिँ पिता हुनुहुन्छ भन्ने ढङ्गबाट प्रभुलाई पिता तुल्य मानेर सम्मान गर्ने जुन भक्ति छ त्यो भक्तिलाई भनिन्छ मर्यादा भक्ति। त्यो भक्तिले कसले पायो त भगवानलाई भन्दा सनकादि कुमारले पाए। दोस्रो भक्ति भनेको चाहिँ दास्य भक्ति। आफू चाहिँ सेवकको, परमात्मा चाहिँ गएर मालिक हो, भगवान परमात्माको दासको भावले आफूलाई हेर्नु। जस्तै हनुमानले, ध्रुवले, प्रहलादले दास्य भावबाट भगवानलाई पाए, दोस्रो ज्ञान। तेस्रो भक्ति भनेको चाहिँ सख्य। सख्य भनेको साथी, सखीको भावबाट, साथीको भावबाट प्रभुले कसलाई पायो भन्दा अर्जुनले प्राप्त गरे, भगवानलाई साथीको रूपमा प्राप्त गरे, तेस्रो ज्ञान। चौथो माधुर्य। मधु भनेको चाहिँ मह, मह भनेको प्रेम, प्रेमको भावबाट कसले पायो भन्दा गोपीहरूले पायो भगवानलाई। अर्को वात्सल्य, वात्सल्य भनेको वत्स भनेको बाछो, गाईको बाछोलाई गाईले प्यार गरे जस्तो गरिकन भगवान परमात्मालाई छोराको रूपमा प्यार गरेर कसले प्राप्त गर्यो भन्दा भगवानलाई त्यसरी प्राप्त गर्ने एउटै व्यक्तित्व त्यो भनेको नन्द यशोदा। नन्द यशोदाले भगवानलाई छोराको रूपमा पाए, त्यसलाई वात्सल्य भाव भनिन्छ। त्यही भएर चण्डीमा एउटा प्रसङ्ग छ, एउटा श्लोक छ, यम यम चिन्तेति कामं तम तम प्राप्नोति निश्चितम